श्री दाले त ए मेरो हजुर भन्ने बित्तिकै श्री दाई, शिवरेग्मी दाई र साथसाथै मिडिया मेरोको भाइ दिनेश भाइलाई पनि सम्झिन चाहन्छु होइन, किनकि उहाँहरू चाहिँ ए मेरो म निर्देशक बनेदेखि म चाहिँ ए मेरो हजुरमा काम गरेदेखि उहाँहरू मसँग जोडिरहनु भएको थियो र म उहाँहरूलाई चाहिँ सधैँ सम्झिन्छु, सधैँ उहाँहरू मेरो हृदयमा चाहिँ रहनुहुन्छ। हामीले यसपल्ट बढी मालिका चाहिँ छानेका हौँ, दार्चुला, सुदूरपश्चिम हिमाल, एपी हिमाल होइन, त्यहाँको लोकेसनहरूलाई चाहिँ क्याप्चर गर्नेछौँ।
लास्टबाट सोधिहालेँ, एकदमै धेरै लामो समयदेखि बन्ने बन्ने भन्दाखेरि अलिकति टाइम चाहिँ किन लाग्यो यसपटक ए मेरो हजुर 5लाई?
सबै कुराहरूलाई चाहिँ प्रतीक्षा गर्दा गर्दै होइन, विशेष गरेर अनमोल भाइको बाटुलो जुन पनि भयो होइन, त्यसको साथसाथै आदि इत्यादि कुराहरूले चाहिँ हामी पर्खिँदै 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 सही समयको पर्खाइमा थियौँ र आज यो जुर्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ चाहिँ 5 सिरिजमा किन आउनुभयो एकबाट एकैचोटि 5मा?
हजुर, अब त्यो यस्तो रहेछ, कलाकारिता एउटा कलाकार भइसकेपछि चाहिँ सधैँ लाई चाहिँ बन्द हुने, नखेल्ने, नहराउने भन्ने चाहिँ हुँदैन रहेछ होइन। ल, शुभ मुहूर्त भयो।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहस्वरामि लाभस्ते संजयस्ते संकृतस्ते सम्पराजय येषामिन्दिवरश्यामो हृदयस्थ जनार्दन।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शुभलग्नं सदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे ते गृहस्वरामि। जयस्तेषां गुणतेषां पराजय येषामिन्द्रिवरस्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वरः कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवाणि तिर्मतिर्म।
यत्र योगेश्वरः कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीविजय भूतिर्ध्रुवाणि तिर्मतिर्मम।
अनन्या चिन्तयन्तो मां ये जना परिभाषते तेषां नित्ययुक्तानां योगक्षेममाम्यहं।
अनन्या चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यं युक्तानां योगक्षेमं वहाम्यहम्। श्रुते सकलकल्याणं भाजनं।
श्रुते सकलकल्याणं भाजनं।
दार्चुला, अपी हिमाल, रामारोशनसम्म पुग्ने हाम्रो टार्गेट छ र त्यहाँको लोकेसनलाई भरपुर मात्रामा खिचेर तपाईँहरू माझ ल्याउने नै छौँ। आजलाई हामी यति नै भन्दै हजुरहरूलाई बिदाई दिँदै धेरै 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 thank you so much.
बढी मालिकामा कहिलेबाट सुटिङ हो? कहिलेबाट सुटिङ दिदी? बढी मालिकामा कहिलेबाट सुटिङ हो?
हाम्रो बढी मालिकामा 15 गतेदेखि भन्ने टार्गेट छ। पानी मौसमलाई विचार गरेर फेरि हामी अगाडि बढ्नेछौँ।
अनि बढी मालिका नै किन छानियो?
बढी मालिका चाहिँ हाम्रो चाहिँ गाउँको पार्टमा चाहिँ हाम्रो बढी मालिका दार्चुला परेको छ, त्यस कारणले गाउँ विशेष नयाँ चाहिने हुनाले हामी जहिले पनि मेरो हजुरको सिरिजहरूलाई लिएर हिँड्दाखेरि जहिले पनि हरेकपल्ट चाहिँ नयाँ लोकेसन, नयाँ टुरिज्म क्षेत्रलाई चाहिँ सपोर्ट होस् साथसाथै हामीलाई पनि फ्रेस लोकेसन पाइयोस् भन्नका निम्ति चाहिँ हामीले यसपल्ट बढी मालिका चाहिँ छानेका हौँ। दार्चुला, सुदूरपश्चिम हिमाल, एपी हिमाल होइन, त्यहाँको लोकेसनहरूलाई चाहिँ क्याप्चर गर्नेछौँ।
लास्टबाट सोधिहालेँ, एकदमै धेरै लामो समयदेखि बन्ने बन्ने भन्दाखेरि अलिकति टाइम चाहिँ किन लाग्यो यसपटक ए मेरो हजुर 5लाई?
सबै कुराहरूलाई चाहिँ प्रतीक्षा गर्दा गर्दै होइन, विशेष गरेर अनमोल भाइको बाटुलो जुन पनि भयो होइन, त्यसको साथसाथै आदि इत्यादि कुराहरूले चाहिँ हामी पर्खिँदै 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 सही समयको पर्खाइमा थियौँ र आज यो जुर्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ चाहिँ 5 सिरिजमा किन आउनुभयो एकबाट एकैचोटि 5मा?
हजुर, अब त्यो यस्तो रहेछ, कलाकारिता एउटा कलाकार भइसकेपछि चाहिँ सधैँ लाई चाहिँ बन्द हुने, नखेल्ने, नहराउने भन्ने चाहिँ हुँदैन रहेछ होइन। घुमिफिरी यो लाइनमा भइसकेपछि आइदो रहेछ भन्ने चाहिँ अहिले यसरी बुझ्छु होला।
श्रीकृष्णजीलाई चाहिँ कसरी सम्झिनु भयो यतिखेर नि?
एकदमै अब श्री दाले त ए मेरो हजुर भन्ने बित्तिकै श्री दाई, शिवरेग्मी दाई र साथसाथै मिडिया मेरोको भाइ दिनेश भाइलाई पनि सम्झिन चाहन्छु होइन, किनकि उहाँहरू चाहिँ ए मेरो म निर्देशक बनेदेखि म चाहिँ ए मेरो हजुरमा काम गरेदेखि उहाँहरू मसँग जोडिरहनु भएको थियो र म उहाँहरूलाई चाहिँ सधैँ सम्झिन्छु, सधैँ उहाँहरू मेरो हृदयमा चाहिँ रहनुहुन्छ। यही नै हो आजलाई, मेरो पूजा चाहिँ बाँकी छ, त्यस कारणले धन्यवाद छ यहाँहरूलाई।
ल पछि पूजा गर्नु होला, धन्यवाद।
हस् हस्, thank you so much, thank you, thank you.
पनि यस्तो गर्छ।
ए भाइ, तिमीहरू के बस?
ओए केटा यार, तिम्रो त बिगार्यौ त। कहाँ बसेको नि अगाडि चाहिँ? यो अग्लो दाइ को बसेको यहाँ? नवरा दाइलाई हटाऊ यार। नवरा दाइ आउनुभयो तपाईँ है? ओ रारा, ओ रारा, चिराग
एउटा फोटो खिचौँ न सिपी, मिलाउ मिलाउ। ओ बस न यार अगाडिको टाउकोमा यार सिपी।
यसमा हेरिदिनु ल। यसमा यसमा
यहाँ मेन क्यामेरा है।
यता आयो यता।
एकैछिन फोटो के
नगराउ न यार, तिमीहरूका साउन्ड आयो यहाँ।
त्यो अगाडिको क्यामेरा चाहिँ तल राखौँ न यार।
त्यो मोबाइलहरू अलिक पछाडि गरौँ न यार, एकचोटि फोटो खिच्न देऊ न। सिपी सिपी मोबाइल मोबाइल के
अगाडि, ए अगाडि मोबाइलवाला
क्याप कसैले लेखेन भने एकछिन।
के क्याप?
कलर के हो क्या यो?
के छ माइक साइक रहन्छ क्या यहाँ त यार।
अगाडि अगाडि
ओए
जसले मेरो त यो सेन्सरले त काम गरेन।
ज्ञानु दाइ अलिकति तल।
अगाडि अगाडि यत्रो
केटा लास्टै बिग्रेको यार, कामै नलाग्ने गरी बिग्रेको।
ल अब एकछिन है, सबै हामी पहिला टिम चिनाउँछौँ, अनि त्यसपछि एकछिन म सर र टिम चिनाउँछु, अनि त्यसपछि हामी बाँकी बाइट गर्छौँ। ल उपस्थित सम्पूर्णमा शुभ बिहानी। अब आज हामी यति बेला ए मेरो हजुर 5 को शुभ मुहूर्तमा छौँ र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बन्ने सिनेमाको मुहूर्त सम्पन्न भइसकेको छ र हामी यति बेला टिम परिचय कार्यक्रममा छौँ। यो सिनेमाका निर्माता हुनुहुन्छ सुनिल कुमार थापा,
किन अगाडि पछाडि गर्छन्?
निर्देशक हुनुहुन्छ झरना थापा,
के गरेको तैँले? यहाँ त मेरो क्यामेरा छ यार।
कथा पटकथा र संवाद झरना थापा र सरिन पोखरेलले लेख्नु भएको छ। डिओपी सञ्जय लामा हुनुहुन्छ। चिफ एडी मुख्य सहायक निर्देशक नवराज शर्मा हुनुहुन्छ।
मान्छे आयो।
कोरियोग्राफर रामजी लामिछाने दाई हुनुहुन्छ।
ठिक छ, तिमीहरू खुब खिच्दैछौ।
कास्टिङ डिरेक्टर पनि राइटर समेत रहनुभएका हाम्रा सरिन पोखरेलले गर्नुभएको हो। प्रोडक्सन डिजाइनर कुमार सिलवाल हुनुहुन्छ। हाम्रो सङ्गीत चाहिँ कल्याण सिंह, आशिष अविरल, कोसिस छेत्री, सलिन मगर, एकदेव लिम्बू एन्ड टिमले गर्नुभएको हो। म्युजिक एरेन्जर उदयराज पौडेलले गर्नुभएको छ। Post production head Sahil Khan, colourist Rajendra Moktan हुनुहुन्छ।
ए सुजाता,
मिक्सिङ साउन्ड मिक्सिङमा उत्तम नेउपाने हुनुहुन्छ।
टाउको होइन क्याम मोबाइल आयो।
कस्ट्युम डिजाइनमा सुशीला श्रेष्ठ बन्टा र सारी सार्जन वन्टा
खै त बुम सुम के
हो।
हुनुहुन्छ।
यो किन यत्रो गरेका यहाँ?
प्रोडक्सन एसिस्टेन्टमा रञ्जित कोइराला हुनुहुन्छ।
माइक छैन।
बिटिएस अपरेटरमा प्रथमलाल श्रेष्ठ हुनुहुन्छ। अफिस अपरेटरमा लोकराज सुलारा हुनुहुन्छ।
ए छोड्न मलाई यार,
अकाउन्टेन्टमा मन्दीप अधिकारी हुनुहुन्छ।
क्यामेराले खिच्छस् भने क्यामेरालाई ठाउँ छोडिदियो त फोन तेर्त्याएको छ, तेर्त्याएको छ यार।
डिस्ट्रिब्युटरमा हाम्रो कलाकार हुनुहुन्छ।
आमै यिनीहरूलाई यता यिनीहरू पनि पागल आउँदैछ यार।
कलाकारमा मेगा स्टार अनमोल बस्नेत अनि सुहाना थापा, सलोन बस्नेत अनि करिब 25 वर्षपछि निर्देशक झरना थापाले ए मेरो
ओ
यो क्यामेराले पनि देखिँदैन।
हजुर सिरिजमा चाहिँ कमब्याक गर्दै
थर्काउ त जाऊ जाऊ।
अनि दिलीप रायमाझी हुनुहुन्छ, निरज पन्थी र आशा भूषाल हुनुहुन्छ।
ओहो नानीहरू तिमीहरू यता आऊ।
नानीहरू यहाँ क्यामेरामा आउँछ है।
लड्डुहरू खा। न्युज फिल्मी पनि आयो है। के प्रकाश न्युज फिल्मले मात्रै खिच्ने हो र?
साउन्ड कहाँबाट भेटिन्छ अनि?
कुरा चाहिँ नकाट है आइसाहरू, फोनमा क्यामेरामा सबै सुनिन्छ नि फेरि भरे के फुटेज हाल्नु।
अँ केटा रफ नबोलाऊ है, म त हेर्दिनँ, म त झ्यापझुप हाल्नु।
ए आयो त, तिमीहरू आयो के?
आइसा आइसा आइसा
नानी तिमीहरू उता जाऊ।
हो त्यसो हो, त्यति गर न भयो। के भने
त्यो न्युज फिल्मीको बुम आयो क्या दिदी? ओ दिदी हेर अझ साह्रो कि
यस्तो भएर क्या दाइ,
फड्के भएर क्या दाइ,
के को चुमचुम हो तेरो?
यत्रको चुमचुम।
कालखण्डमा चाहिँ सँगै पढेका पनि हुन्। अब छोरी भइहाल्यो र सलोन त।